दृश्य नेपाल खाद्य संस्थानको भद्रकाली स्थित जग्गामा निर्माणाधीन अवस्थामा रहेको फलामे ट्रस्टको भवनको हो। हाल यो ट्रस्टको निर्माण कार्य रोकिएको छ। यो स्थान काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 मा पर्छ। महानगर क्षेत्रमा कुनै पनि संरचना निर्माण गर्दा त्यसको जानकारी वडा कार्यालयलाई गराउनु पर्ने, अर्थात् स्थानीय तहबाट निर्माणको स्वीकृत लिनुपर्ने कानुनी प्रावधान छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 27 मा यो व्यवस्था गरिएको छ। उक्त दफामा नक्सा पास नगरी कुनै पनि संरचना बनाउन नहुने प्रष्ट उल्लेख छ। ऐनको दफा 28 मा भवन निर्माण गर्न चाहने व्यक्ति वा सरकारी कार्यालयले प्रस्तावित नक्सा सहित तोकेको ढाँचामा गाउँपालिका वा नगरपालिकामा निवेदन दिनुपर्ने भनिएको छ। यो दफामा उल्लेख सरकारी कार्यालय भन्नाले राष्ट्रपति, उपराष्ट्रपतिको कार्यालय, नेपाली सेना, संवैधानिक नियोग र अदालतसम्मका कार्यालयलाई मानिनेछ भनी परिभाषित गरिएको छ। भवनको नक्साका सवालमा ऐनले राष्ट्रिय सुरक्षाका सवाललाई सम्बोधन गरेको छ, जसमा यदि कुनै राष्ट्रिय सुरक्षाको सवालसँग जोडिन आउने भवन भए त्यसको भित्री संरचना खुलाउन नमिल्ने अवस्थामा भवनको लम्बाइ, चौडाइ र भवनले ओगटेको क्षेत्रफल उल्लेख गरेर नक्सा स्वीकृत गराउनु पर्ने व्यवस्था छ। तर यो ट्रस्ट निर्माणका लागि कुनै पनि निवेदन महानगरमा आएको छैन। महानगरको वडा नम्बर 11 का वडाध्यक्ष हिरालाल तण्डुकारको भनाइ छ, ट्रस्ट निर्माणका लागि न कुनै अनुमति लिइएको छ, न त संस्थाले महानगरलाई तिर्नुपर्ने बक्यौदा बुझाएको छ। त्यसैले निर्माण कार्य रोक्नु पर्यो। त्यति मात्र होइन, वडा कार्यालयले संस्थानलाई सहज होस् भनेर व्यावसायिक प्रयोजनका लागि प्रयोग गरेको जग्गाको कित्ताकाट गर्नुहोस् र त्यस पश्चात प्रक्रिया अगाडि बढाउला भनेको छ।
हामीले माथि त्यहाँ नगरपालिकाको कर अधिकृतसँग पनि सोध्यौँ, यहाँको कर अधिकृतसँग पनि सोद्धाखेरि यसरी कर नलिकन हामीले कर जस्तो विषयमा हामीले यसरी कर नलिकन कुनै पनि काम गर्नुहुन्न, अवैधानिक हुन्छ भन्ने कुरा भएको भएर हामीले खाद्य संस्थानलाई के भने तपाईँले कर नतिरिकन म नक्सा पास गर्न सक्दिनँ भनेर पठाइदिएँ।
यता खाद्य संस्थानले भने आफू नाफामूलक व्यवसायका लागि काम गर्ने संस्था नभएको र पूर्णतया सरकारी स्वामित्वमा रहेको, साथै हालसम्मको सबै कर तिर्ने आय स्रोत पनि नभएकाले कर शुल्क मिनाहाका लागि अनुरोध गरेको छ। हाल निर्माण भइरहेको ट्रस्ट भने विशुद्ध व्यापारिक प्रयोजनका लागि हो। संस्थाले फनल्यान्ड इन्टरटेनमेन्ट प्राली नामक कम्पनीलाई 10 वर्षका लागि जग्गा भाडामा दिएको र त्यही जग्गामा यो ट्रस्ट निर्माण भइरहेको हो। फन पार्क सञ्चालनको प्रयोजनका लागि यो बनाउँदै गरिएको हो। यो जग्गा उपभोग गरे बापत कम्पनीले संस्थालाई मासिक 10,51,000 रुपैयाँ बुझाउनु पर्नेछ। व्यापारिक प्रयोजनका लागि संस्थाले भाडामा दिएको यो जग्गा कित्ता नम्बर 2395 मा पर्छ, जसको क्षेत्रफल करिब 7 रोपनी रहेको छ। अन्य कार्य त सेवामूलक भए, तर 7 रोपनी जग्गा त आयमूलक नै भयो नि। आयमूलक क्षेत्रको पनि कर मिनाहा गर्नु पर्यो भन्ने माग हो तपाईहरूको भन्ने प्रश्नमा संस्थानका प्रवक्ता शंकर प्रसाद सापकोटाको भनाई यस्तो छ।
हाम्रा अधिकांश ठाउँहरू यस्तै संयुक्त छन्। अब यो हामीले कर, अब आय आर्जनको बाटोले कर नलिई नहुने परिस्थिति सिर्जना हो भने जति जग्गा आय आर्जनले जति जग्गा चर्चेको छ त्यसको मात्रै एउटा क्षेत्रफल यकिन गरेर लिइदियो भने हुने थियो। अब यससित गाभिएर सब वर्षौँदेखि विगत धेरै वर्षदेखिका को बाँकी रहेका थाती कुराहरू यसमा गाँसिएर आउँदाखेरि यसले हामीलाई पनि समस्या र जटिलता दुइटै भएको छ।
दुवै स्थानीय सरकार र सरकारी संस्था बीचको यो समस्या करको विषय मात्र नभई कानुनी प्रावधानको विषय पनि हो। ट्रस्ट निर्माणका लागि नक्सा पास अनिवार्य छ। नक्सा पासका लागि कर चुक्ता हुनु आवश्यक छ।
सरकारी होस् या गैर सरकारी संस्था, स्थानीय सरकारले आफ्नो क्षेत्रमा कर असुल उपर गर्न सक्छ। करको दायरामा सबैलाई ल्याई जनताले तिरेको करले जनतालाई नै उत्कृष्ट सेवा र सुविधा प्रदान गरी उच्च जीवनशैलीमा बाँच्ने वातावरण सिर्जना गर्नु स्थानीय सरकारको दायित्व हो। लोकतान्त्रिक मुलुकमा जनताले भान्सादेखि सडकसम्म सरकार भएको अनुभूति जबसम्म गर्दैन, तबसम्म समृद्ध राष्ट्र बन्न सक्दैन। यी सबै अवस्था सृजनाको आधार जनताको कर, जिम्मेवार प्रशासन र कुशल नेतृत्वदायी जनप्रतिनिधि नै हुन्। त्यसैले सधैँ र सबै करको दायरामा आउनु आवश्यक छ।